हाइड्रो पावर चाहिँ तपाईँको अमेरिका र क्यानाडाको सीमा चाहिँ अहिले हाइली प्रोफिटेबल हाइड्रो पावर छ। अब यसलाई मैले तपाईँलाई चाहिँ यसलाई क्लियर रूपमा के भनिरहेको छु, यसलाई म पब्लिक रूपमा भनी तपाईँहरूलाई डिबेट गर्दाखेरि क्वेसन गर्न सक्छ हाइड्रो पावरको विषयमा। यो हाइड्रो पावरको विषयमा मसँग चाहिँ धेरै चाहिँ डकुमेन्टहरू छ, तर म सर्टकटमा के भन्न चाहन्छु भने हामीलाई के को अवसर सिर्जनाहरू हुन्छ भन्ने कुरा। यो बागलुङको उत्तरगङ्गा हाइड्रो पावरले त सम्पूर्ण यो नेपालकै परिवर्तन गर्ने हाइड्रो पावर हो, तर पनि हामी भाग्यमानी के मानेमा छौँ भने हाम्रो जिल्लामा छ, हाम्रो नजिकमा छ, हामीसँग जोडेको छ। आज चाहिँ प्रभावित पालिका भनेर चारवटा पालिका छ अहिले चाहिँ, रुकुमको दुईवटा पुठा र चाहिँ भूमे गाउँपालिका अनि ढोरपाटन र निसी खोला गरेर चाहिँ 90,000 जनसङ्ख्या छ। 90,000 जनसङ्ख्या छ। प्रभावित पालिकाको लागि चाहिँ तपाईँको प्रमोटर सेयर भन्ने छ, सेयर चाहिँ दुई त्यहाँ प्रमोटर सेयर र आइपी भनेर खोलिरहेको छ। प्रमोटर सेयर पाउँछ स्थानीयले 10देखि 15% प्रफिट। 164 अरबको चाहिँ प्रोजेक्ट हो यो। यो कार्य सम्पादन गरिसक्दै गर्दाखेरि यसको चाहिँ 200 अरबसम्म हुनसक्छ। तर पनि यो 15 चाहिँ हामीसँग त्यत्रो पुँजी गर्ने चाहिँ अब हिजोको ट्रेन्ड के थियो, पैसा कमाए घर जोड्ने जग्गा जोड्ने थियो। अब हामी सेयरको कुरा छ कि अहिले इन्टरनेसनल ट्रेन्ड त्यही छ। अहिले स्टक मार्केटमा 5%ले बढाएर 7% बनाएको छ। अलिक यो अर्थ मन्त्रालयले त्यो डिटेलमा बुझ्न पर्छ। यसले चाहिँ स्टक मार्केटलाई पनि एकदम राम्रो गरिराखेको छ। अब यो हाइड्रो पावरमा हामीसँग सेयरमा लगानी गर्ने पनि पैसा चाहिँ प्राय रूपमा चाहिँ रोजगारको सिर्जना तपाईँको कुलेखानीमा हाइड्रो पावर गर्दाखेरि तपाईँको 60 मेगावाटको बिजुली उत्पादन गर्दाखेरि एक दिनमा चाहिँ हाइएस्ट भनेको 4000 लेबर चाहिँ ले चाहिँ रोजगार पाएको अवस्था छ। भनेपछि हाम्रो 828 मेगावाटको हाइड्रो पावर उत्पादन गर्दै गर्दाखेरि यहाँ रोजगार कति सिर्जना हो। अहिले चाहिँ त्यो बजेट भाषणमा रोजगारको कुराहरू आएन भनिरहेछ। रोजगारको चाहिँ यो सरकारले त भर्खरै 1000 1500 1 लाखलाई रोजगार भनेर उसले तोकेर दिने होइन नि त। यहाँ त चाहिँ यसलाई फङ्सनल बनाउने हो, देशलाई चाहिँ एउटा व्यावसायिक बनाउने हो, यसलाई बिजनेस दिने हो। यो हाइड्रो पावर मात्रै सुरु गऱ्यो भने त कम्तीमा पनि 10,000 20,000 मान्छेले रोजगार यहाँ पाउँछ। यहाँको युवा साथीहरूलाई रोजगार हुने भयो, सँगसँगै सेयर मार्केटको कुराहरूमा यसले चाहिँ इन्टरनेसनल ट्रेन्ड दिनुभयो। यसको प्रफिटको कुरा गर्नु चाहिँ अहिलेसम्म नेपालको हाइड्रो पावरमा चाहिँ जम्मा एउटा हाइड्रो पावर चाहिँ यसले यो हाइड्रो पावर कम्प्लिट भइसकेपछि, हाइड्रो पावर कम्प्लिट भइसकेपछि त्यसले उत्पादन गर्ने क्षमताको चाहिँ कति वर्षमा चाहिँ यसले आफ्नो लगानी उठाउँछ भनेर 13 वर्ष लाग्छ कि म्याक्सिमम् हाइड्रो पावरलाई चाहिँ 13 वर्ष लागेको छ। यो हाइड्रो पावर 8 वर्षको छ, डबल डिजिट। यो यसलाई 8 वर्षमा यसले आफ्नो लगानी उठाइसकेपछि यो नेपालको सबैभन्दा महँगो पिक आवरमा ड्राई सिजनमा बेच्ने अहिले। अब यसको मोडालिटी भनेको चाहिँ त्यो गोल्डन ड्याम पनि भन्छ, त्यो अत्याधिक धेरै लगानी लाग्ने भएको कारणले त्यो भाषा पनि त्यो प्रयोग गरिरहेको छ, त्यसमा अत्याधिक लगानी लाग्छ। अब त्यो ढोरपाटन त्यो गाभा भन्ने ठाउँमा चाहिँ धेरै जस्तो जानुपर्छ। त्यहाँ बाँध बाँडिसक्यो भने त्योमा चाहिँ त्यो टोटल्ली पानी चाहिँ बर्खाभरिको बगेको पानी पुरै टोटल्ली 100% कम्प्लिट हुन्छ। नेपालमा दुईवटा मात्रै हाइड्रो पावर छ यस्तो। यो टोटल्ली कम्प्लिट भइसकेपछि निसी खोलामा चाहिँ, निसी खोलाबाट चाहिँ त्यो हाइड्रो पावरको एउटा टनलबाट चाहिँ निसी खोलामा चाहिँ पावर हाउस बन्छ, उता चाहिँ त्यो रिजर्भरहरू बन्छ। यसले चाहिँ यो निसी खोलालाई पनि एकदमै राम्रो गरिरहेको छ, ढोरपाटनलाई पनि राम्रो गरिरहेको छ। अब यसको चाहिँ लास्टको मोडल कस्तो छ, निसी खोलाको मोडल भनेको दुईवटा मोडलमा आइरहेको छ कि। जस्तै यहाँको चाहिँ जनतामा के त्रास हुन्छ भने त्यो खोलाको साइज बढ्यो भने चाहिँ त्यो गलत कुरा हो। फेरि हामी त्यो बर्खामा त्यो बौलाएको खोला ठुलो खोला आउने छ भने त्यो एउटै साइजमा आउँछ ढोरपाटनबाट आउँदाखेरि। अहिले चाहिँ त्यो जब अहिले यो रिसर्चले चाहिँ दुईवटा मोडल ल्याएको छ। एउटा चाहिँ यो त्यो जस्तै हाम्रो निसी खोलादेखि चाहिँ बडीघाट हुन्छ कि तल खरबाङदेखि तलै अब गुल्मीसम्म चाहिँ त्यो खोलाको नजिकमा चाहिँ त्यो लाइट राख्ने र सूचना दिने भन्ने कुरा छ। अर्को कुरा के छ भने फेरि उताबाट 12 घन्टा मात्रै आउँछ हाइड्रो पावर, यो 24 घन्टा चल्दैन। 12 घन्टा आएको पानीलाई चाहिँ त्यो कलेक्ट गरेर 24 घन्टामा बगाउने। जस्तै उताबाट 1 लिटर आयो भने यताबाट चाहिँ आधा लिटरको दरले चाहिँ डबल गरेर चाहिँ 24 घन्टामा बगायो भने फेरि त्यो साइरन राख्नु पर्छ। त्यो 24 लिटर बनाइदियो भने निसी खोलामा पनि एउटा सानो मिनी तालको चाहिँ सानो सानो ताल भन्छ, एउटा टुरिज्मको हिसाबले भन्छ। यो सेन्ट्रलाइज कसरी हुन्छ, यो दक्षिण यो लोकमार्गको हिसाबले चाहिँ एउटा टुरिज्म सेक्टर बन्छ, ढोरपाटनको आफ्नै पहिचान हुन्छ। त्यो भएर यो समग्र बागलुङमा अहिले बुर्तिबाङमा आजकै दिन पनि बुर्तिबाङमा होटल पुरै प्याक छ क्या। भनेपछि यो क्षेत्रलाई चाहिँ सम्भावित रूपमा यसलाई चाहिँ त्यो इकोनोमिक जेनेरेट गर्ने खालको चाहिँ प्रोजेक्टहरू चाहिँ अहिले गरिरहेको छ। यसको लागि चाहिँ अब सबै साथीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। विशेष गरेर हाम्रो एमपी सोमजी पनि धेरै खट्नु भएको होला पक्कै पनि यो रिजल्ट लिनको लागि, किनभने अलिकति नेपालमा चाहिँ त्यस्तो पोलिटिकल कल्चर इस्टाब्लिस भएको छैन, मागेर पाउने कल्चर छ। त्यो कल्चर चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी अलिकति ब्रेक गरेको अवस्था छ। अब जस्तै त्यो यो बजेटको भाषणको विषयमा के आउँछ भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यलाई पनि थाहा थिएन हिजो 15 गतेसम्म। तर हिजोको सरकारहरूले एक हप्ता पहिले थाहा हुन्थ्यो, किनभने त्यो बिचौलिया कर्मचारीहरू हुन्थ्यो क्या, उसले पहिला आउट गर्थ्यो। तर अहिलेको सरकारले के त्यो पार्टीबाट इन्भल्भ भएको कर्मचारीहरूलाई पहिल्यै फायर गरेर सरुवा गरिदियो क्या। अनि त्यसो यो सस्पेन्डमा आयो। अनि त्यही भएर यो सरकार अलिकति परिपक्व तरिकाले लाग्छ। अब लिडरसिपको हिसाबले पनि अलि रवि, हाम्रो सभापति रवि लामिछानेसँग पनि अलिकति म्याच्युरिटी देखिन्छ।
जस्तै प्रधानमन्त्रीसँग शालीनता देखिन्छ होइन, यो अलिकति मिलिरहेको अवस्था छ। त्यसैले गर्दा यसलाई चाहिँ हामी हाइड्रो पावरको विषयमा पनि हामी भाग्यमानी छौँ। अब अन्तमा म के भन्छु भने आजको यो अधिवेशनबाट, यो ऐतिहासिक प्रथम अधिवेशनबाट निर्वाचित सम्पूर्ण साथीहरूलाई अब भव्य तरिकाले सम्पन्न गर्नका लागि पनि सहभागी भइदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्छु। र यो सहभागी भइसकेको साथीहरूले पनि निरन्तर पार्टीलाई भनेर, यो समाजको लागि भनेर नितान्त हामीले चाहिँ यो ओन्ली त्यो गिभ एन्ड टेकको कुरै होइन, यो खालि यो उच्च लेभलको समाजसेवा हो। तपाईँहरूले चाहिँ कति समय दिन सक्नुहुन्छ भन्ने कुरो पहिलो कुरा। अब विशेष गरेर हाम्रो उमेरको साथीहरूलाई समय दिन गाह्रो हुन्छ। अहिले यहाँ पाको पाको मान्छेहरू हुनुहुन्छ, मलाई एकदम खुसी लागिरहेको छ कि 2 नम्बरको उपस्थिति देखिरहेको छु, यहाँ सबै पाको मान्छे यो उपस्थिति देख्दा 2 नम्बरको वडा ल हामी चुनाव जितिसक्यौँ कि यो लेभलको उपस्थित हुनुभएको छ। जस्तै अन्य वडामा पनि यही खालको छ, तर अहिले हामी उपस्थिति धेरै हुन नसकेको कारण के हो, अहिले चाहिँ यस्तो पोलिटिकल एक्टिभिटिजमा मान्छे आउन चाहँदैन, रास्वपाको होइन कुनै पनि पार्टीको चाहँदैन, तर रिजल्ट मात्रै हेरिरहेको छ पब्लिकले। रिजल्ट दिनको लागि चाहिँ अब लिडरसिप जो चाहिँ पार्टीमा आइसकेको लिडरले चाहिँ डेलिभर दिन पऱ्यो, एउटा चाहिँ प्रतिनिधिले निर्वाचित भएकोले डेलिभरी दिन पऱ्यो। अलिकति अस्ति एउटा कुरा मेरो थोरै गुनासो पनि छ, जस्तै हाम्रो चाहिँ सोम शर्माजी यता आइराख्नु भएको थियो, पार्टीको चाहिँ एउटा संरचना नबनेको कारणले कसलाई समाउनु त्यो पनि देखिनु भएन होला। अलिकति पार्टीसँगै कोअर्डिनेट गरेर आइसकेपछि अब।